विदेश जानै पर्दैन, पाखै भरी पैसा छ सबै। भनेको यो अलैँची, यो अलैँची।
पाखै भरी पैसा छ, विदेश नजाँदा नि हुन्छ है।
ल मकै खाने सबैले भन्नु, खाने भन्छ सबै, मकै खान्छु भन्नु। बोल। यो 1 रुपियाँ हो, यो धेरै पहिलाको महेन्द्रको पालको पैसा रु 1,
राजा महेन्द्रको चित्र रहेछ यसमा चाहिँ। राजा महेन्द्र भनेको त 2028 सालमा मरेको, त्योभन्दा अगाडिको पैसा हामीसँग छ।
2028 सालभन्दा अगाडि, त्योभन्दा अगाडिको पैसा, यो 2017-18 सालतिरको पैसा होला यो।
अनि अर्को
यो राजा वीरेन्द्रको, यो पनि 35-36 सालको 1 रुपियाँ हो।
राजा वीरेन्द्र, जति राजा फेरियो पैसामा चाहिँ त्यो राजाको अनुहार चाहिँ फेरिन्थ्यो हो।
रु 1 भएको यो। यसमा चाहिँ भनेको
त्यो पनि 1 रुपियाँ हो त।
यो खरायो कि के छ यसमा। अनि अर्को 2 रुपियाँमा बाघ भएको 2 रुपियाँ हुन्छ है। यो पनि वीरेन्द्रको पालाको यो 2 रुपियाँ, यसमा चाहिँ बाघ चितुवा हुन्छ यसमा चाहिँ।
यो चाहिँ कुन हो? यो राजा वीरेन्द्रै हो होइन?
यो अहिले सबै हराइसकेको पुरानो पैसा, अहिले पाइँदैन यो पैसाहरू। अनि यो पछाडि यहाँ 5को छ, 5 रुपियाँ पनि यो 5, यसमा याक चौरी छ।
यो पैसा त नि, यो 5 रुपियाँ पैसा त यो त हामी सानो हुँदा पनि थियो त। अनि यो 5 रुपियाँको चाहिँ हामीले कपी किन्थ्यौँ, 5 रुपियाँ कपी आउँथ्यो है, यत्रो बडा पो आउँथ्यो त।
यो 5 रुपियाँ, योभन्दा
डट पेन पनि आउँथ्यो 5 रुपियाँको, 2 रुपियाँमै आउँथ्यो डट पेन त जस्तो लाग्छ मलाई त।
अनि योभन्दा पछाडि 5 अर्को। यो 10 रुपियाँ पनि पहिलाकै 10को हो,
खै वाउ, यो पहिला एकचोटि यस्तो त्यो आएको थियो नि, त्यो प्लास्टिकको जस्तो पैसा आएको थियो, पछाडि फेरि त्यो पैसा हट्यो होइन?
त्योभन्दा अगाडिको पैसा यो प्लास्टिक, ज्ञानेन्द्रको पालामा होला त्यो प्लास्टिकको आएको, वीरेन्द्रको हो।
त्योभन्दा पनि अगाडिको पैसा हो। यो त वीरेन्द्र हो होइन? खै यसको पछाडिपट्टि
यसमा जराएको
यो पैसा त मलाई याद छ हौ, हामी सानो सानो हुँदाखेरि हुन्थ्यो, अहिले पनि हुन्छ।
यो 20को
अहिले साँच्चै यो के पो हुन्छ पैसा अहिले उसको एक गुराँसको फुल के के हुन्छ नि राजाको ठाउँमा, 20को पैसा
यतापट्टि यसको चाहिँ जरायो।
यस्तो हुन्थ्यो।
यो 50को
50 रुपियाँको सबैमा राजै राजा हुँदो रहेछ होइन?
सबै राजाको पालाको।
यसमा पनि राजै छ, राजा हुँदाको पैसाहरू हेर्न सक्नुहुन्छ।
अहिलेको त यस्तो हुन्छ है,
ल अहिलेको 10को र पहिलाको 10को तुलना गरौँ त, कस्तो फरक रहेछ, के फरक रहेछ?
पहिलाको यस्तो राजा राजा भएको।
पहिलाको 10 र अहिलेको 10मा फरक भनेको त्यही राजाको चिन्ह, माहिमालको चिन्ह छ, अरू त लगभग उस्तै छ है। 543037 कोड चाहिँ सेम हुँदो रहेछ नि। अनि यो चाहिँ यहाँ हेर्नु त फेरि यहाँ र यहाँ चाहिँ ख, अनि यो के हो, यो 6 लेख्न खोजेको के हो, यो ख 6 1 हुँदो रहेछ। यहाँ चाहिँ ट 6 8 भनेर 8 भनेर रहेछ। त्यो कोड नम्बर कि के हो त्यो? गभर्नर अरू त विक्रम सम्वत 2066 साल छ यहाँ।
यसमा लेख्दैन पहिलाको मिति चाहिँ,
यसमा चाहिँ मिति चाहिँ नहुँदो रहेछ, अहिले चाहिँ मितिसहित प्रकाशन हुँदो रहेछ। 10 रुपियाँ रुपिस 10 भनेर लेखेको हुँदो रहेछ यो। यसमा चाहिँ अहिले पहिलाको पो राम्रो रहेछ है अहिलेको भन्दा नि पैसा। अब यो हामीले यो साइडमा तुलना गरौँ त, यो पहिलाकै राम्रो लाग्यो मलाई त।
पेपरै राम्रो छ पहिलाको।
यहाँहरूलाई कुन चाहिँ राम्रो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो आपाको पैसाको कलेक्सन पुरानोदेखि अहिलेसम्मको हेर्न सक्नुहुनेछ। यो चाहिँ आपाको पर्स भयो, जमानाको फोटो पनि रहेछ। कोदालो, टाउकोमा कोदालो लाएर कता कहाँ हिँड्दै हुनुहुन्थ्यो आपा? अरू चाहिँ छैन फोटो त्यहाँ?
त्यो चाहिँ
बन्नेको होइन, यो खोइ के को धातु हो बन्ने भन्नु चाहिँ पहिला अहिले पाउँदैन।
ए धातु चाहिँ हो र यो। अनि यो त फल्छ जस्तो छ त। अनि यो चाहिँ हामीले सानो सानो हुँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ जिउ चिलाउने आउँथ्यो, त्यो आफै त्यो डाबरै डाबरा आउँथ्यो। अनि यो चाहिँ त्यसमा मतलब चिलायो भने चाहिँ यो हाल्यो भने यो त्यसमा रगट्यो भने चाहिँ निको हुन्छ भनेर भन्थ्यौँ नि।
बसेर जाँतोतिर चाहिँ
अब कता लाग्न आँट्नुभयो आपा ल भन्नु त?
अहिले त बज्यो नि कति 10:30, 11:30, 11:17 भयो।
अहिले 11:17 भयो। कता हिँड्नुभयो भन्नु त?
होइन, म अब अलैँची बारी हिँड्न आँटेको।
यति बेला ड्युटी खुलेको छ अलैँची बारीमा, अलैँची फाड्ने लगाउने।
मेरो एउटा रेत लानु पर्यो अर्की कहाँ छ भन्नु छ फेरि दाउले नकाटेर नि
अब म पनि जान्छु।
भैँसीलाई घाँसहरू लगाइरहेको कि म लगाइरहेको छु। काम पनि सुरु गरेको
यिनीहरूले हाम्रो हिजो अस्ति भर्खरै ल्याएर राखेको मौरीले काम सुरु गर्न थालिसक्यो। यिनीहरू यसरी यहाँबाट आउने जाने गर्न थालिसके।
ओइ भाले यिनीहरूले नि गर्दैन खोजिहाल्यो।
नेभाराको दाना पनि टन्न फलेको रहेछ यहाँ,
माथि
कति धेरै लागेछ है दानै दाना। यो त पोहोर पोहोर हामी सानो हुँदा त अनि यति बेला पाक्थ्यो जस्तो लाग्थ्यो त, अनि हामीले बर्खामा घाँस बोक्दाखेरि खान्थ्यौँ नि त। कति बेला हो पाक्ने? भदौमा चाहिँ हो। पहिला हामी सानो सानो हुँदाखेरि हामीले घाँस ल्याएर नेभाराको दाना खान्थ्यौँ क्या।
चिराइतो कति आएछ मेरो पाकेको थियो
चिराइतो अलैँची बारीमा कहाँबाट यो चाहिँ यहाँ ठुलो झाङ थियो होला, त्यस पछाडि यहाँ टन्नै अहिले पलाएको रहेछ मसिनो बिरुवाहरू।
तिम्रो पाक्यो
आमामामामा के हो त्यो तिम्रो पाकेछ साँच्चै? खासै क्याप्चर गर्दैन होला यो अलिक डिस्टेन्सको। अब रेगुलरली फाँड्दाखेरि कति दिनतिर सकिन्छ अब माथि फाँडेर? 5 दिन? माथि पनि अलैँची बारी।
घोरताप्रे
कुन हो घोरताप्रे? कुन?
मैले घोरताप्रे भनेको फुलिरहेको थियो मजाले फुल्थेँ।
ए तर घोरताप्रे भनेको यही हो र?
यो हो घोरताप्रे
अनि कसैले त अर्को पनि भन्दो रहेछ त, त्यो अर्को चेप्टो खालको पात भएको।
त्यो अर्को त्यो काँक्रा बनाउने झार
अन्त अनि अस्ति भाउजूले त त्यो चाहिँ हो भन्दै हुनुहुन्थ्यो त।
त्यो नि घोरताप्रे भन्छ। त्यो मात्र अझै कति कति।
अहिले चाहिँ मौसम साउन लागिकन चाहिँ अलिक उक्रेको छ है। हामीले पनि अलैँची हालेर भरिसकेका छौँ भन्दा पनि आफूले सक्नु भएको छ। मेल फलिरहेछ यहाँ चाहिँ। यसपालैदेखि फलेछ क्या र यहाँ यो मेल? माथिल्लो बारीमा त्यहाँ नि फलेको होला नि माथि पनि। अलैँची पहिला पहिला चाहिँ यहाँ उहाँनिर एक ठाउँ चाहिँ पहिलाकै जस्तो अलैँची छ यहाँ पा। यहाँ तल चाहिँ त्यही बाक्लो खालको अलैँची पहिला चाहिँ यस्तै थियो सबैतिर। अहिले चाहिँ अब हामी सबैलाई यस्तै बनाउने प्रक्रियामा लाग्दैछौँ। यहाँ चाहिँ पहिलाकै झझल्को दिने गरेको अलैँची छ। मुख्य फलेको त हाम्रो घरबारीमा त यिनीहरू नै त हो है।
हजुर, यहाँ माथि चाहिँ गोलकाक्री फलेको रहेछ। अब चाहिँ टिप्नलाई एकदम भरपुर कोसिस गर्दै हुनुहुन्छ। एउटा मात्रै छ फलेको चाहिँ।
मैले टिपेको हेरेँ त अब गोलकाक्री।
कसरी टिप्नुहुन्छ? त्यत्रो माथि छ। आमामामा, म टिप्छु ल, तपाईँ यता ढल्काउनु त। ल गोलकाक्री यहाँ छ गोलकाक्री चाहिँ।
हरियो नि रहेछ।
यो त छैन, एउटा पाकेको छ। एकछिन एकछिन समाउनु ल। ल यही एउटा हो गोलकाक्री।
यो भित्र
ओ गोलकाक्री गोलकाक्री गोलकाक्री। तर यसले यो खाँदाखेरि मेरो जिब्रो सबै पास्छ त सधैँ। ए आपा तपाईँ नै खानु, तपाईँको मेहनत।
नखाने बस्ने राख्नु अहिले आमाले खान्छ।
आमाले खानुहुन्छ त। ल यो गोलकाक्री टिप्नलाई हामी एकदम यहाँ माथिबाट सफल भयौँ। सफल प्रयास।
बच्चा रहेछ।
कहाँ? ए यहाँ चाहिँ भर्खर फल्दै रहेछ जङ्गलमा।
औषधि
मलाई चाहिँ त्यही भएर मनपर्छ हाम्रोतिर चाहिँ, किनभने
टन्सिल हुँदाखेरि त्यसको
टन्सिल हुँदाखेरि यो औषधि पनि हो। ए जङ्गलमै पनि हामी बाँच्न चाहिँ सक्छौँ है, किनभने हाम्रो जङ्गलतिर पनि केही न केही खानेकुराहरू भइरहेको हुन्छ नि त।
काग चाहिँ
त्यो मनपर्छ मलाई। यो चाहिँ काग चुच्चे हो। भोलि पर्सि ठ्याक्कै चराको चुच्चो टाइपको हुन्छ नि यहाँ पो यो। यो गोलकाक्री चाहिँ चराले पनि एकदमै धेरै मन पराउने। उहाँ चाहिँ चराले खाएर आधा बनाइराखेको रहेछ। छ र? ए चराले खाएर,
जराको चारो
चरालाई जङ्गलले दिएको वरदान हो यो। गोलकाक्री सबै खाएछ चराले।
अरू पाकेको
असारे यति धेरै पाकिरहेछ। यो हामीले सानोमा त यति धेरै खान्थ्यौँ यो असारेको दाना। अहिले त फेरि खासै त्यत्रो उनै लाग्दैन।
यहाँबाट राम्रो
त्यति बेला त आमामा हामी यति खान्थ्यौँ यो असारे चाहिँ, हामी असारे भन्छौँ। अनि आपाले बन्दुक गजा बनाइदिनु हुन्थ्यो बाँसको, त्यसमा लाएर पड्काउँथ्यौँ हामीले। इन्द्रेणीको लहरा रहेछ यहाँ चाहिँ। आमामा कत्रो झाङ छ, तर फलेको त एउटै छैन है। अलिक पछाडि होला, अलैँची टिप्ने बेलातिर पो फल्छ जस्तो लाग्छ त मलाई त।
त्यसलाई चाहिँ बजाउने बेला
ए त्यो खान चाहिँ मिल्छ कि मिल्दैन इन्द्रेणी?
तेल आउँछ
तेल आउँछ अरे भित्रको दानाको?
बिक्री हुन्छ त्यो बिक्री हुन्छ।
दानै बिक्री हुन्छ त्यो ठुल्ठुलो। ए सर्पको मकै। खासमा चाहिँ सर्पले यो मकै चाहिँ खाँदैन होला। हामीलाई सानोमा यति डर लाग्थ्यो यो सर्पको मकै भन्थ्यौँ हामीले। आपाहरूले त्यसो भन्नुहुन्थ्यो। अनि सर्प चाहिँ यसको फेदमा सर्प हुन्छ भन्नुभएको होइन?
यो ठ्याक्कै गाई भैँसीलाई भ्यागुते आयो भने जिब्रो सुन्निने आयो भने यसको जरा घोटेर लगायो भने सक्छ।
ए यसको चाहिँ यो चाहिँ एउटा औषधि पनि रहेछ है। गाईबस्तुलाई भ्याकुते भनेको जिब्रो सुनिने समस्या भयो भने चाहिँ यसको जरा खुवायो भने निको हुने रहेछ। हामी चाहिँ सर्पको मकै भन्थ्यौँ पहिला।
मेरो जिब्रोको
तर मान्छे अनि यो खायो भने त मर्छ अरे त होइन? अनि जनावरले खाने मान्छे खाँदा के हुँदैन मान्छे। जाली घाँस, जाली घाँस यो पनि त
जाउली भन्छ, जाउली
जाली कि जाली
त्यो पानी जन्डिसको।
जन्डिसको औषधि हुन्छ अरे यसको जरा भनेर मैले सुनेको थिएँ क्या। आज चाहिँ मेरो लास्ट डे, भोलिदेखि स्कुल लाग्छ। त्यहाँनिर ऊ पनि फुल्दै रहेछ।
सेती काँडा पाकेको छ यहाँ चाहिँ। सेती यो पनि मिठो हुन्छ है पाकेको। यहाँ पाकिरहेको रहेछ, अलि माथि छ तर टिप्न चाहिँ मिठो हुन्छ यो पाकेको खानालाई। जेसुकै कुरा खाने नै खाने छ है जङ्गलमा पनि। यो चाहिँ हाम्रो जङ्गलको खासियत हो, संखुवासभाको जङ्गलको खासियत। जङ्गलमा छोड्दै पनि हामी मर्दैनौँ भन। यो चाहिँ खासमा हाम्रोतिर भन्दा पनि अझ माथि लेखमा पाइने लेखको चन्दन भनेर भनिन्छ भन्न चाहिँ, तर चराले यो फल्छ र अनि आपा यसको दाना खाएको चराले यो चाहिँ फल्छ अरे। अनि त्यस पछाडि यसको दाना चाहिँ चराले खाएर अनि त्यस पछाडि त्यही माध्यमबाट यहाँ आएर अनि यता आएर हाम्रोमा यत्रो यत्रो चन्दनको झाङ पनि भएको छ। हाम्रो चाहिँ खासमा यहाँ अहिले आपाले भन्नुभयो के के हो अरे आपा, हाम्रो आम्दानीको स्रोत भनेको सबै ऐबाट उच्चारण हुँदो रहेछ।
आम्दानीको स्रोत भनेको
के के?
एउटा अलैँची, एक नम्बरमा अलैँची, आलु, अनि अम्लिसो, अनि हाम्रो लगभग यति नै होला।
अलैँची, आलु, अम्लिसो,
अरू पनि अबाट त धेरै हुन्छ, तर हाम्रो चाहिँ
ट्रिपल अ। हाम्रो आम्दानीको स्रोत भनेको चाहिँ ट्रिपल अ रहेछ। अलैँची, यहाँ छ हाम्रो अम्लिसो। अम्लिसो चाहिँ विशेष गरेर हामी बेच्न पनि अलिअलि बेच्छौँ, पछाडि फुल यसरी राम्ररी भयो भने, नत्र चाहिँ अब घाँस हुन्छ हिउँदोमा। गाईबस्तुलाई चाहिँ टन्न यो सबै हाम्रै अम्लिसो घारी खरबारी यो सबै हाम्रो हो। अनि यहाँ पर अलैँची बारी छ, हामी चाहिँ त्यो अलैँची बारीमा जाँदैछौँ। यति धेरै बारीमा त्यही अनुसारको हुनु भने कति हुन्थ्यो होला।
यो पारितिर पहिला सबै अलैँची बगान थियो, अहिले सबै अलैँची मान्छेले रोगले गर्दा मासेर अहिले बिरुवा लगाएको पनि सबै नकिला। पहिला कति बगान
अब यहाँ पारी चाहिँ यो चाहिँ उहाँ पारीको घरको अलैँची बारी हो। अलैँचीलाई चाहिँ एकदमै धेरै फाँड्नु पर्यो बेलामा है, बेलामा नफाँडेपछि तामा आफै हराएर जाँदो रहेछ। अनि तामा हराएपछि अलैँची मासी नै हाल्छ। यहाँ पारीतिर चाहिँ अब त्यस्तै छ, मान्छे यहाँ बसोबास छैन, अनि एकचोटि एक सिजनमा आउने अनि फाँड्ने है। अनि त्यसो भएपछि अलैँची खासै राम्रो हुँदैन। उहाँ पारीपट्टि चाहिँ अलैँची झाङ पनि देखिँदैन खासमा। हामी चाहिँ यतापट्टि
त्यसै र यहीको घाँस लानु यहाँ तलदेखि बाटो
म चाहिँ अब यो घाँस लिएर जानुपर्ने मेरो काम, यो चाहिँ मेरो काम हो। सबै हाम्रो अम्लिसो बारी हो माथि माथि माथिसम्म। आमा यतै माथि आउनुहुन्छ कि? थिनैसम्म यहाँ चाहिँ अलैँची खासै मरेको छैन। पहिला एकचोटि मरेको थियो, त्यसलाई हामीले भर्यौँ, त्यस पछाडि मरेको छैन। यो चाहिँ खोला नजिकै भएर पनि होला, अलिकति भिरालो, अलैँचीलाई चाहिँ अलिक भिरालै ठाउँ चाहिँदो रहेछ, अलिक सम्ममा भन्दा पनि भिरालोमा हुन्छ। अनि यहाँ चाहिँ एकदम उपयुक्त खालको भएर होला यो बगान चाहिँ माथि नैसम्म एकदमै राम्रो छ। एकदमै आस बोकेको अलैँची बारी हो यो चाहिँ हाम्रो। फलाइ पनि एकदम मजाले फलेको छ यहाँ, झाङ भएको ठाउँमा एकदमै मजाको अलैँची छ यहाँतिर। प्रायः सबै झाङमा फलेको छ राम्रो। आजको फाँड्ने मेलो चाहिँ त्यो त
विदेश जानै पर्दैन, पाखै भरी पैसा छ सबै। हामीले यो
पाखैभरि पैसा त विदेश नजाँदा नि हुन्छ है
अलैँची हामीले राम्ररी रोप्यो भने अलैँचीले हाम्रो वर्षको आम्दानी 8-10 लाख तर कम्तीमा नि हुन्छ। अब अलैँचीबाट अनि अम्लिसोबाट हुन्छ, अब घाँस हुन्छ, भैँसी गाईलाई घाँस र अम्लिसोको फुलबाट
अलैँचीबाट होइन। 70-80 रुपियाँ केजी, 100 रुपियाँ केजीसम्म हुन्छ होइन अम्लिसो।
100 रुपियाँ केजीसम्म हुन्छ, त्योबाट नि फाइदा छ।
अनि हामीले आलु बेच्छौँ, आलु पनि हामीलाई लगभग आलुबाट नि हुन्छ, 1-1.5 लाख फाइदै हुन्छ गर्दाखेरि। अनि अम्लिसो हामीले अहिले अम्लिसो यो जुन अल्लोको अम्लिसो होइन, अल्लोको चाहिँ अहिले धागो बनाउने कपडा बुन्ने अहिले धेरै चल्तीमा आएको छ। यो अल्लो खेती गर्नु भने हामीले यसको पनि धेरै
तर हाम्रोतिरबाट किन अल्लो लाँदैन त?
यो धेरै उत्पादन गर्न सक्दैन नि अब मानिसहरूले।
ए, हाम्रोतिर अल्लो चाहिँ एकदम मजाले हुन्छ, तर पनि अहिलेसम्म त्यस्तो बेच्नै चाहिँ काम भएको छैन।
अल्लो सक्दैन,
तर लाउनु भने यसलाई केही मेहनत चाहिँदैन होइन, आफै उम्रिन्छ।
खेती गर्नु पर्दैन, आफै आउँछ अल्लो त।
हाम्रोतिर चाहिँ यहाँ परतिर
अल्लो त कति छ त
छ प्रशस्तै अल्लो घारी छ। यहाँ चाहिँ ठुलो ओखती पनि रहेछ। यो चाहिँ ठुलो ओखतीको बोट हो। यो चाहिँ हामीले ढाँडहरू दुख्यो भने त यसको यो खान्छौँ होइन आपा, यसको जरा ढाँड दुख्दा कि के के गर्दा हो? जिउ दुख्दा होइन? जिउ दुख्यो भने खाने औषधि चाहिँ। हजुर,
लड्दा ठोकिँदा ओर्दा लडेको मान्छेहरूलाई अलिकति पटेला
बुढो ओखतीको, बुढो ओखती ठुलो ओखती जे पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ यस्तो हुन्छ, यसको बोट चाहिँ यो घाँस खान्छ मजाले।
पाखनबेत कुरापति।
ल्याएर आमा मिनी मिनी आमा ल्याएर निस्किने, बाहिर निस्किने। प्याउले। आमी आमी म घाँस ल्याएर घर आइपुगेर पनि डाँडा आइपुगेँ। मैले यो एक महिनामा बाइक सिक्ने भनेको थिएँ, लास्टमा रत्ती सिकेको छुइनँ। बाटो छ यस्तो पुरै, त्यही भएर यसरी बुट लगाएर बाइक सिक्दैछु म। आज चाहिँ अलिक टाढैसम्म पुर्याउने, एक घन्टा जतिसम्म उता लाने, जसरी सकिन्छ भन्ने मेरो प्लान छ।
बाइक कुदाएर पनि फेरि घर आइपुगेँ। घर आएर अब मेरो काम भनेको आपा आमा फाँड्न जानुभएको छ, अलैँची बारी फाँड्दै हुनुहुन्छ। अब खाजा बनाएर राख्ने काम मेरो। 4 4:30 भइसक्यो। अब मेरो काम त्यही हो। आजको दिन सकियो र विदाको दिन पनि सकियो। एक महिना बिदा सकियो आजदेखि।